ल मित्रहरू, गुड मर्निङ फ्रम भैरवा। भैरवाको मौसम चाहिँ आज हल्का हुस्सो लागिरहेछ है। Have a nice day सबैजनालाई। सबैजनाको दिनचर्या दामी जाओस्, सबैले सोचेको पुगोस् है। र बिहान उठेपछि आफ्नो दैलो अगाडिको फोहोर चाहिँ हल्का हुन्छ ट्याकटुक ट्याकटुक टिप्नु है। टिप्नु भयो भने भोलि दामी देखिन्छ है, आजैदेखि दामी देखिन थाल्छ। ल त मित्रहरू, बिहान उठिसकेपछि आफ्नो दैलो अगाडिको फोहोर यसो देखिनुहुन्छ, एउटा दुइटा टिपिदिनु होला। डक्टरै भए पनि, इन्जिनियरै भए पनि, पाइलटै भए पनि, खत्रै मान्छे भए पनि टिप्नु होला है आफ्नो दैलो अगाडिको है त। हवस् त, धन्यवाद। मित्रहरू, आफ्नो कार्यालय अगाडि आएपछि फोहोरको व्यवस्थापन चाहिँ ट्याक्क गर्नुपर्छ। यहाँ फेरि गर्नु है, गर्नुपर्छ, गर्नै पर्छ। हेर्नु सर, फोहोर चेक गर्नु 5-10 मिनटको काम हो। 5-10 मिनटको कामले तपाईँ सफा देखिनुहुन्छ भने किन नगर्ने, होइन र? एकछिनको मेहनतले सफा देखिन्छ भने किन नगर्ने? खोइ के हो, आज त देखिन्न त, यहाँ भेटियो है फोहोर। अचम्मै लाग्ने के फोहोर नदेख्दा पनि नेपालमा। के हो यस्तो? ल, यहाँ भुला खाएर फाल्दैछन्। खोइ यहाँ पनि रहेछ है। फोहोर त भेटिरहन्छ कि। बानी छैन नि त हामी नेपालीहरूको सफा यसो डस्टबिनमा फाल्ने। यहाँ पनि डस्टबिन छ, तिनवटा डस्टबिन छ कि, त्यही पनि फोहोर हुन्छ भनेपछि हामी कुन लेभलको अनडिसिप्लिन छौँ त्यसले थाहा भइहाल्छ नि। ल त मित्रहरू, सबैजनाले आफ्नो कार्यालय अगाडि आएपछि फोहोरको व्यवस्थापन गर्नुहोला। ल है त, सूर्यदेव हाम्रो केटाहरूलाई अक्कल बुद्धि दिमाग सबै दिनु है। जय सूर्यदेव। मित्रहरू, यो ड्रागन फ्रुट चाहिँ यसो छाँटिदिनु पऱ्यो कि हल्का काटिदिनु पऱ्यो। ल यस्तो भयो है अहिले, हेरौँ है अब फल्छ कि नै, फल्यो भने देखाउँछु है त। ल मित्रहरू, यति प्लान्ट लाउँदैछु है, हेरौँ है कहाँ कहाँ लाइन्छ। चारवटा फ्लावर र तिनवटा ट्री छ है। अहिले त हेर्दै जाऊँ के कस्तो हुन्छ। र यहाँ चाहिँ एउटा फुल मम्मीले लाउनु भयो। फुल लाउन पाइनँ पाइनँ भनिदिनु थियो हाम्रो मम्मीले, फुल लाउन चाहिँ पाउनु भयो हाम्रो मम्मीले। ल ल, यहाँ चाहिँ अर्को लाउनु भयो मम्मीले। र यहाँ चाहिँ अर्को फुल लाउँदै हुनुहुन्छ हाम्रो मम्मीले। ल है, हाम्रो मम्मीले चाहिँ चारवटा फुल लाउनु भयो है त। ल मित्रहरू, यहाँ चाहिँ एउटा म्याङ्गोलाई ठाउँ बनेछ है, म्याङ्गोलाई ठाउँ बनाएको छु। अब अलिकति यता आएपछि चाहिँ यहाँ फेरि एउटा लिचीलाई छ है, यो चाहिँ लिचीलाई हो। अनि फेरि यता आएपछि अझ एउटा ठाउँ छ, त्यो चाहिँ म्याङ्गोलाई हो है। ए धन्नै चिप्लेको, यो चाहिँ म्याङ्गोलाई है त। ल हेरौँ है कस्तो हुन्छ लगाएपछि। ल है, एउटा रुख चाहिँ रोपेर भ्याइयो। म्याङ्गो कुन आँप अरे बुवा यो?
कुन आँप बनाएर ल्याएको?
उस भन्थ्यो के अरे, के अरे?
दसरी?
सबसे मिठो आँप भन्थ्यो, दसरी होइन, दसरी भन्दा पनि मिठो हुन्छ अरे के हो?
माल्टा?
अमरपाली के भन्दै थियो?
अमरपाली, माल्टा, दसरी, त्यही हो अब।
ल, एउटा चाहिँ लगाएर भ्याइयो। ल, मेरो छोरीले लिची लगाउँदै।
अझै भन्यो।
के को बुटो अरे छोरो?
तल गहिरोमा राख्नु पर्यो।
त्यो उस निकाल्नु न। ल, यो पनि लगाएर भेट्न लायो।
अब यसलाई नपल्टाए नभाँचे भने केही हुन्न के अरे?
राम्रो हुन्छ कि यो पनि। हजुर, लिची खाने हो? किन नि? आँप खाने कि नै? तिमीलाई आँप बेस्ट हो कि लिची बेस्ट हो? आँप मिठो लाग्छ? दुइटै हो। को?
अब एउटा केही ल्याउनु पर्दैन।
भयो, अब भयो क्या, भ्याइयो ठ्याक्क। यो लास्ट आँप, म्याङ्गो, अमरपाली।
हेलो ग्रिसु। यो पनि लगाएर सकियो। अब चाहिँ सर एकलट सबैमा पानी हालिदिनु पर्यो। छोरीले किचेर ठिक्क रेडी बनाउँदैछिन् होइन छोरो? ल अब चाहिँ पानी हालिदिउँ है त यिनीहरूमा। अब चाहिँ पानी हाल्ने काम, बुवाले पानी हालिदिनुहुन्छ तिनटैमा। ल यसमा भयो, अर्कोमा हेरौँ है अब। ल अब चाहिँ लिचीमा।
आमालाई भन न, आमालाई।
लगे रोक नि, यदि पानी हालिदिनुहुन्छ कि। आऊ तिमी पनि आऊ ल।
तिमीले
हेलो ग्रीष्मा।
ए छोरी, तिमीले खालि बुवा बुवा नभन अरे क्या, आमा भन अरे। आमालाई रिस उठ्यो अरे बुवा भने। लिची त हरियो भयो यार, फल्न लाग्यो।
ल है यो लास्ट म्याङ्गोमा छोरीले पानी हाल्ने अरे। वा ग्रिसु।
पर्छ, खुट्टा पर्छ, चिसो हुन्छ। उताबाट पर्छ।
कसले लगाएको कहाँ पर्यो? सुवानी दिदी गइहाल्नु भयो होइन? नाइ त दिदी र बहिनी भएर लगाउने भनेको।
प्लान हो के अरे बिग्रियो है छोरा।
प्लानै बिग्रियो। ल त मित्रहरू यस्तो भयो त अहिले।
ल भयो।
ट्याक्क। ल जुत्ता ऱ्याक बन्दैछ। काम चल्दैछ। हजुर। ल मित्रहरू यस्तो छ है, यसलाई हल्का फुल्का बनाउनु पर्यो, कस्तो हुन्छ हेरौँ है। अहिले चाहिँ यस्तो छ लथालिङ्ग, यसलाई चिटिक्कको बनाउनु पर्यो है त। ल हेर्दै चाहिँ कस्तो हुन्छ। ल मित्रहरू अहिले चाहिँ यो यस्तो भएछ है, अझै बाँकी छ यसमा वर्कआउट गर्नलाई चाहिँ। अहिले चाहिँ यत्तिको भएछ है। ए छ्याक्क भएछ, राम्रो पनि देखिएछ पहिलाभन्दा। यो फुल पनि मजाको फुलेछ है। ल है त यस्तो छ अहिले। र आजको सनसेट चाहिँ यस्तो छ है त। यो चाहिँ आजको सनसेट हो है। ल है त चरा हेर्नु न उडेर गएको, सनबाट उठाएको देख्नुभयो कौवा। ल मित्रहरू नाइट आवाज सुन्नै भइरहेको, ऊ चरा कराइरहेछ। चराको आवाज हो यो चाहिँ। ल मित्रहरू गुड नाइट सबैजनालाई। Have a sweet dream and thank you for watching this video है। ल त केटा गुड नाइट सबैजनालाई। Good night.